हिजोबाट हामीले एकाहार्ट टोलद्वारा लिखित वर्तमानको शक्ति, पावर अफ now, हामीले स्वाध्याय सुरु गरिरहेका छौँ। हिजो हामीले यो भित्र विषयवस्तुहरू के के थियो भन्ने कुरा हामीले सरसर्ती जानकारी पाइसकेका छौँ भने वर्तमान त्यसको चाहिँ समरी के छ भने वर्तमानको क्षणप्रति हामी जागरुकता भन्ने हामीले त्यो बुझ्यौँ हिजो। अतीतमा पनि केही छैन, केही हुँदैन, भविष्यमा पनि केही पनि हुँदैन र जे हुन्छ यही क्षण, अहिले यसै समय घटित भइरहेको हुन्छ। यही नै हाम्रो वास्तविक जीवन हो भन्ने कुरा हामीले हिजो जानकारी पायौँ। त्यसैले हामी यो वर्तमानमा कसरी टिकिराख्ने त? हामी दुःख मुक्त चाहिरहेका छौँ, शान्ति चाहिरहेका छौँ। त्यसको आधार के हो त, त्यसको फर्मुला के हो त भन्ने कुरा चाहिँ यही प्रेजेन्ट मोमेन्ट, प्रेजेन्टमा हामी टिकिरहनु, अवेरको साथमा हामी यो प्रेजेन्ट मोमेन्टमा रहनु नै यो दुःख मुक्तिको र जागरणको सुरुवाती रहेछ भन्ने कुरा हिजो जान्यौँ भने आज हामी अब यो पुस्तकको उत्पत्ति कसरी भयो त भन्ने कुरा आज हामी जान्न गइरहेका छौँ। परिचयमा छ पुस्तकको उत्पत्ति। लेखक एकाहार्ट टोल लेख्नुहुन्छ, मेरो लागि विगतको महत्त्व लगभग नगण्य छ। सायदै म यसबारेमा सोच्छु। तैपनि म कसरी आध्यात्मिक गुरु बन्न पुगेँ र यो पुस्तक अस्तित्वमा आयो भनेर संक्षिप्तमा बताउन चाहन्छु। जीवनको 30 वर्षसम्म म लगातार अनेक चिन्ताहरूबाट घेरिरहेँ। कैयौँ अवस्थाहरूमा मैले आफूलाई आत्महत्या गर्न मन लाग्ने सम्मको घोर मानसिक समस्याले घेरिएको पाएँ। अहिले सम्झँदा लाग्छ, त्यो मेरो कुनै पूर्वजन्म थियो अथवा अन्य मानिसको जीवनमा भएको घटना थियो। 29औँ जन्मदिनभन्दा केही दिनपछिको त्यो भयावह रात, आधा रातमा अत्यधिक डर र चिन्ताले मेरो निन्द्रा खुल्यो। यो एकदमै हामीले मनन गर्नुपर्ने आजको यो च्याप्टर छ। चिन्ता र चिन्ताले मेरो निन्द्रा खुल्यो। पहिले पनि कैयौँ पटक म यसरी नै बिउजिएको थिएँ। यसपटकको अवस्था अझै असह्य र पीडादायी थियो। रातको गहिरो सन्नाटा, अँध्यारो कोठामा फर्निचरको उस्तै धमिलो आकृति, टाढाबाट आइरहेको रेलको आवाज, सबै एक लयमा थिए। मलाई ती सबै अनौठा मात्र लागेनन्, मेरा शत्रु भए झैँ अनुभूति भयो। त्यसपछि ममा संसारप्रति गहिरो अरुचि र विरक्ति पैदा भयो। सबैभन्दा धेरै अनिच्छा र अरुचि त मेरो आफ्नै अस्तित्वका प्रति थियो। यस्तो घोर दुःख र तनावको बोझले दबिएर बाँच्नुको के अर्थ? उहाँले क्वेसन गर्नुभयो त्यो रातमा। बाँच्नकै लागि लगातार सङ्घर्ष गर्दै जीवनलाई किन बोकिरहनु? ममा आफैलाई मेटाउने इच्छा जागृत हुन थाल्यो। जीवन बाँच्नुको मूल र स्वाभाविक इच्छा भन्दा कैयौँ बलवान भयो आफैलाई मेटाउने इच्छा। अब म आफैसँग धेरै समय बाँच्न सक्दिनँ। मनमा यस्तो विचार बारम्बार आइरह्यो। अचानक म एउटा अनौठो अनुभूतिमा प्रति सचेत भएँ। हामीलाई इन्लाइटन कति बेला हुन्छ, हाम्रो चैतन्य बोध कति बेला हुन्छ भनेको यो अनायास कति बेला घट्छ भन्ने कुरा यो थाहा नहुने रहेछ। उहाँको अनुभूतिबाट हामी प्रष्ट हुन्छौँ। अब उहाँलाई त्यो अनुभूति हुन्छ कि यस्तो त्यस्तो जीवन सिद्ध्याउँछु भन्ने अवस्थामा पुग्नु भएको उहाँको विचार एक्कासी फेरि उहाँलाई यस्तो आयो र उहाँ त्यो अनुभूतिप्रति सचेत हुनुभयो र उहाँलाई लाग्यो कि म एक हुँ या, यो एकदमै महत्त्वपूर्ण छ, यो चाहिँ हजुरहरूले लेखेर पनि राख्न सक्नुहुन्छ, किनभने पछि हामी फेरि यो अभ्यास गरिराख्नु पर्ने हुन्छ। म एक हुँ या मेरा दुईवटा अस्तित्व छन्। यदि म आफैसँग बाँच्न सक्दिनँ भने मेरा दुईवटा अस्तित्व हुनुपर्छ, म र मेरो अस्तित्व। म र मेरो अस्तित्वको साथमा बाँच्न सक्दिनँ। यहाँ कस्तो गहिराईमा छ यो एकदमै। अब म र मेरो भनेको यहाँ दुईवटा पक्कै पनि हुनुपर्छ भन्ने उहाँलाई त्यो अनुभूति भएर उहाँलाई यस्तो जागरण आइदियो।
त्यो रात मैले यी मध्ये एउटै मात्र सत्य हुन सक्छ भनेर सोचेँ। यस अनौठो बोधले म चकित हुन पुगेँ। मेरो मन एक्कासी रोकियो। अघिसम्म उहाँलाई त्यो जीवन म सिद्ध्याउँछु, किन बाँच्ने भनेर आइरहेको कुरालाई एक्कासी म र मेरो दुईवटा यो अस्तित्व हुनै सक्दैन भन्ने उहाँलाई त्यो अनुभूति हुनासाथ के भयो त? उहाँलाई चाहिँ सत्य भनेको एउटै हुन्छ भन्ने कुरा उहाँलाई अनुभूति हुन थाल्यो र त्यसमा सोच्न थाल्नुभयो। यस अनौठो बोधले म चकित हुन पुगेँ। मेरो मन एक्कासी रोकियो। म पुरै सचेत थिएँ, तर पनि पूर्णतः विचाररहित हुन पुगेँ। उहाँलाई के भयो त? अघिसम्म त्यस्तो विकराल रूपमा आइरहेको थट होइन, एकपछि अर्को त्यस्तो आएको, अब उहाँलाई पुरै शून्यतामा, सन्नाटामा उहाँ पुग्नुभयो, विचाररहित हुन पुग्नुभयो। मलाई आफू कुनै शक्तिको भुमरीमा परिरहेको छु जस्तो लाग्न थाल्यो। सुरुमा यस्तो प्रक्रिया निकै सुस्त थियो, पछि तीव्र हुँदै गयो। म गहिरो डरले भरिएँ। मेरो रोम रोम काँप्न थाल्यो। यत्तिकैमा मैले आफ्नो हृदयमा यस्तो गुन्जिरहेको सुने, कुनै पनि खालको प्रतिरोध नगर। हामीले एकदमै अन्तर आत्मा, जब हामी शून्य हुन्छौँ तब मात्रै हामी चाहिँ अन्तर मनको गहिराईको हामीले त्यो सुन्न सक्छौँ भन्ने कुरा उहाँले त्यही भनिराख्नु भएको छ। त्यही भएर मन जति हामी शून्यमा जान्छ, स्थिर हुन्छ, तब हामीले हाम्रो अन्तर आत्माको कुरा सुन्न सक्छौँ। त्यसपछि उहाँले सुन्नुभयो कि कुनै पनि खालको प्रतिरोध नगर। आफूलाई कहिले शून्यतामा खिचिरहेको महसुस भइरहेको थियो। मलाई त्यो शून्यता बाहिर नभई म भित्रै भएको अनुभूति भयो। अचानक म भित्रको सारा डर मेटियो। अघि भर्खरसम्म, अगाडिसम्म उहाँलाई त्यस्तो डर थियो होइन, जीवन नै सिद्ध्याउँछु भन्ने थियो भने अब उहाँको के भयो त? त्यति एउटा अन्तर मनको कुरा सुन्ने बित्तिकै उहाँलाई के भयो त? सारा डर मेटियो। मैले आफूलाई त्यस शून्यतामा समाहित हुन दिएँ। त्यसपछि के भयो मलाई अलिकति पनि याद छैन। झ्याल बाहिर कराइरहेको एउटा चराको आवाजले मेरो निन्द्रा खुल्यो। त्यसभन्दा पहिले मैले त्यस्तो सुन्दर धुन कहिल्यै सुनेको थिइनँ। मेरो आँखा अहिलेसम्म बन्दै नै थिए। बन्द अवस्थामै मैले एउटा अनमोल हिराको जस्तो आकृति देखेँ। हिराबाट कुनै धुन निस्कन सक्छ भने सायद यस्तै धुन निस्कन सक्छ भन्ठाने। मैले आँखा खोलेँ। झ्यालको पर्दालाई छेडेर घामको पहिलो किरण कोठामा छिरिरहेको थियो। ममा विचार चलिरहेको थिएन। त्यसबेला अचानक मलाई महसुस भयो, हामीले जान्न सक्ने भन्दा अनन्त कुराहरू छन् जुन महसुस गर्न बाँकी छन्। उहाँलाई अघि भर्खरसम्म कस्तो जीवन सिद्ध्याउने उहाँलाई कति विचारहरू आएको थियो भने अब के आयो त? हामीले जान्न सक्ने त अनन्त छन्, त्यो मैले महसुस गर्नै बाँकी छ भन्ने कुरा उहाँलाई अझै गहिराइमा बोधमा लग्यो होइन। अब मलाई त्यो बोध भइसक्यो। पर्दाबाट छानिएर आएको मन्जुल किरण प्रेमकै मूर्त रूप थियो। मेरा आँखाबाट अनायासै आँसु बग्न थाल्यो। म उठेर कोठामै यताउता गर्न थालेँ। म त्यस कोठासँग परिचित थिएँ, तर पनि मलाई त्यो कोठा पहिला कहिल्यै देखेको छैन जस्तो भान भयो। हरेक वस्तु अद्भुत ताजापन र शुद्धताले भरिएका थिए, मानौ भर्खरै तिनीहरू अस्तित्वमा आएका हुन्। मैले केही सामान हातमा उठाएँ, एउटा पेन्सिल र खाली बोतल। तिनको सुन्दरता र जीवन्तता देखेर मन्त्रमुग्ध हुँदै मैले तिनलाई एकहोरो हेरिरहेँ। अब यहाँ कस्तो गहिराइमा उहाँले चाहिँ अनुभूति गर्नुभएको छ त। त्यही रित्तो बोतल पनि, त्यो एउटा त्यो सिम्पल पेन्सिललाई पनि उहाँले कस्तो जीवन्तता देखेर कति मन्त्रमुग्ध हुनुभयो होइन। त्यो दिन म पुरै सहर घुमिरहेँ र पृथ्वीमा जीवनको चमत्कार देखेर परम विस्मयले भरिरहेँ, मानौ मैले भर्खर यस संसारमा पाइला टेकेको हुँ। लगातार 5 महिनासम्म म अखण्ड गहिरो शान्ति र आनन्दको स्थितिमा रहेँ। त्यसपछि भने त्यसको गहनता र तीव्रता घट्दै गयो, अथवा अनुभव मेरो स्वाभाविक स्थिति बनेकोले मलाई त्यस्तो लागेको पनि हुन सक्छ। किनभने त्यो सुरु सुरुमा हुँदाखेरि उहाँलाई अद्भुत त्यो तीव्रता भन्ने त्यो महसुस थियो भने अब त्यो तीव्रता त घट्दै गयो भन्नुको मतलब चाहिँ उहाँलाई त्यो हेबिचुअल भयो होइन। त्यसमा डे टु डे लाइफमा चाहिँ उहाँको दिनचर्या बनेको कारणले गर्दाखेरि घटेको जस्तो चाहिँ महसुस भयो भन्नुहुन्छ। त्यो अनुभव मेरो स्वाभाविक स्थिति बनेकोले मलाई त्यस्तो लागेको पनि हुन सक्छ। आफ्नो सांसारिक काम त त्यति बेला पनि गर्थेँ, तैपनि पहिल्यैदेखि मसँग भएको चिजलाई मेरा कुनै पनि कृत्यले बढाउँदैन भन्ने मलाई बोध भयो।
मभित्र केही महत्त्वपूर्ण कुरा घटित भएको कुरा म अवगत नै थिएँ, तर त्यसको महानतालाई बुझ्न सकेको थिइनँ। त्यसको धेरै वर्षपछि मैले थुप्रै आध्यात्मिक ग्रन्थहरू पढेँ, आध्यात्मिक शिक्षकहरूलाई भेटेँ, उनीहरूको सङ्गत गरेँ। हरेक मानिसले खोजिरहेको कुरा मैले पहिल्यै पाइसकेको छु भन्ने बल्ल महसुस भयो। मैले बुझेँ, त्यो रात गहिरो तनावले दुःख र पीडाले भरिएको मेरो पहिचानबाट चेतनालाई बलपूर्वक पछि हट्न बाध्य तुल्याएको थियो। त्यो दुःख र भय मेरो मनबाट उत्पन्न भएको भए पनि वास्तवमा त्यो अनुभव पूर्णतया मिथ्या थियो, जसका कारण पीडित जीवात्मा तुरुन्तै धराशायी बन्यो, मानौ कुनै विद्युतबाट चल्ने खेलौनाको तार झिकिएको होस्। त्यसपछि जे जति बच्यो त्यो मेरो वास्तविक स्वभाव थियो, सधैँ विद्यमान महुको चेतना अथवा रूपाकारमा बाँधिनुभन्दा पहिलेको अवस्था। पछि मैले आफैभित्रको समयातीत र मृत्युभन्दा परको साम्राज्यमा जाने साधना सिकेँ। म अवर्णनीय आनन्द र पावनताको स्थितिमा स्थिर हुन पुगेँ, जसको मैले यहाँ जति वर्णन गरे पनि त्यो फिका नै हुन्छ। त्यसलाई मैले सुरुमा शून्यावस्था भनेर सम्बोधन गरेको थिएँ। त्यसपछि एउटा पनि समय आयो, भौतिक रूपबाट मसँग केही पनि रहेन, न कुनै सम्बन्ध, न कुनै नोकरी, न घरबार, न कुनै सामाजिक पहिचान। लगभग 2 वर्षसम्म मैले उल्लासको स्थितिमा रहेर सहरको पार्कका बेन्चहरूमा बसेर बिताइदिएँ। सुन्दरभन्दा सुन्दर अनुभवहरू आउँदै जाँदै गरिरहन्छन्। कुनै पनि अनुभवभन्दा अझ धेरै मौलिक अनुभव भित्री मनमा प्रवाहित भइरहन्छ। यस्तो अनुभवले त्यस रातपछि मलाई कहिल्यै छाडेन। कहिलेकाहीँ अनुभव निकै तीव्र घनीभूत हुन्छ, यस्तो लाग्छ यसलाई स्पर्श गर्न सकिन्छ र अरूले पनि महसुस गर्न सक्छन्। अरू बेला यस्तो अनुभव भित्री गहिराईमा टाढा बजिरहेको सङ्गीतको सुस्त धुन झैँ बगिरहन्छ। पछि अनेक अवसरमा मानिसहरू आएर भन्न थाले, मलाई तपाईँसँग भएको जस्तो अनुभव चाहियो। के तपाईँ मलाई त्यो चिज दिन सक्नुहुन्छ? अथवा के तपाईँ मलाई त्यो चिज कसरी प्राप्त गर्न सकिन्छ भनेर बताउन सक्नुहुन्छ? अब भन्नुहुन्छ कि उहाँलाई त्यति बिन्दास जीवन बिताउनु भएको देख्दाखेरि सबैलाई चाहिँ अब यो क्युरियोसिटी जाग्यो, होइन? अनि उहाँले भन्नुभयो, म भन्थेँ, तपाईँसँग त्यो चिज पहिल्यैदेखि नै छ। तपाईँको मनले गरेको ठुलो हल्लाका कारण सुन्न नसक्नु भएको मात्रै हो। यहाँ कति गहिराइमा उहाँले भन्नुभएको छ। वास्तवमा यही उत्तर विकसित भएर यस पुस्तकका रूपमा आएको हो, जुन यतिखेर तपाईँको हातमा छ। मैले थाहा पाउनुभन्दा पहिल्यै फेरि मैले बाहिरी पहिचान पाएँ। म एक दिन आध्यात्मिक शिक्षक बन्न पुगेँ। उहाँले त सबै छोडिसक्नु भएको थियो, उहाँ म पहिचान पनि सबै कुराहरू, होइन? फेरि उहाँले अर्को पहिचान फेरि पाउनुभयो कि आध्यात्मिक शिक्षक। तपाईँ भित्रै स्पन्दित सत्य, उहाँले फेरि अर्को च्याप्टरमा छ। बितेको 10 वर्ष मैले अधिकांश समय युरोप र अमेरिका, उत्तर अमेरिकामा बिताएँ। ती ठाउँमा मैले व्यक्तिगत र ससाना समूहमा जिज्ञासुहरूलाई अध्यात्मका बारेमा मार्गदर्शन गरेको थिएँ। त्यसैको सम्पादित सार रूप हो यो पुस्तक। उनीहरूमा साहस थियो, भित्री रूपान्तरणलाई हृदयबाटै स्वीकार गर्ने दृढ इच्छा शक्ति थियो। उनीहरूबाट चुनौतीले भरिएका प्रश्न थिए, ती प्रश्नको उत्तर सुन्ने तत्परता थियो। यस्तो क्षमताका लागि म उनीहरूप्रति आभारी छु। उनीहरू बिना यसले पुस्तकको रूप लिन सक्ने थिएन। अब कस्तो भयो भन्दाखेरि, जो जुन क्षणमा त्यो दुःखबाट मुक्त हुन चाहन्छ, म यो क्षणमा रहन सक्दिनँ, मेरो योभन्दा पनि मेरो बियोन्ड म मेरो अर्को लाइफ छ, म अर्कै छु भन्ने कुरा जसले भित्रैबाट रूपान्तरण चाहिरहेको छ भने उसले हृदयबाट स्वीकार गर्ने शक्ति चाहिँ उसमा चाहिँ इच्छा शक्ति बलियो हुन्छ र मात्रै उसले उसमा ग्रहणशीलता हुन्छ र रूपान्तरणमा सक्षम हुन्छ भन्ने कुरा उहाँले यसलाई राम्रोसँग दिनुभएको छ र यो पुस्तक किन बन्यो भन्ने कुरा पनि उहाँले बताइराख्नु भएको छ। उनीहरू ती आध्यात्मिक अग्रदूतहरूमा पर्छन् जुन समुदाय अहिले सानै छ, तर भाग्यवश यो समुदाय विस्तारित हुँदैछ। उनीहरू त्यस मुकामसम्म पुग्दैछन् जहाँ पुगेर उनीहरू विरासतका रूपमा प्राप्त भएको मानसिक संस्कार र मनका वृत्तिहरूलाई तोड्न सक्षम बन्नेछन्। यिनै वृत्तिले मानवलाई सदियौंदेखि पीडा र दुःखको बन्धनमा जकडेर राखेको छ। मलाई विश्वास छ, मूलभूत आन्तरिक रूपान्तरणका लागि तयार मानिसहरूसम्म यो पुस्तक पुग्नेछ र उत्प्रेरकको काम गर्नेछ। कैयन मानिसहरू अझैसम्म यसलाई आत्मसात गर्न र जीवनमा यसको अनुशीलन गर्न पूर्णत तयार छैनन्। उनीहरूले पनि यसको अवश्य प्रशंसा गर्नेछन् भन्ने मलाई आशा छ। यस पुस्तकको अध्ययनले जुन बिउ उनीहरूमा रोपिनेछ, त्यो पछि उनीहरूभित्र पहिल्यैदेखि विद्यमान परम चैतन्य, इन्लाइटनमेन्टको बीजसँग एकाकार हुनेछ। यस्तो बीज हरेक भित्र व्याप्त छ। कुनै पनि समय त्यो बीज उनीहरूभित्र अचानक अङ्कुरित भएर सजीव बन्न सक्नेछ। पुस्तकको वर्तमान स्वरूप प्राय सेमिनार, ध्यान कक्षा र व्यक्तिगत परामर्श सत्रहरूमा सोधिएका प्रश्न र तिनको सहज स्फुरित उत्तरहरूको आधारमा तयार पारिएको हो। त्यसैले मैले यसको सुरुवाती स्वरूप प्रश्नोत्तरलाई कायमै राखेको छु। ती कक्षा र सत्रहरूमा जति प्रश्नकर्ताहरूले सिके, साँच्चकै भन्ने हो भने मैले पनि त्यति नै प्राप्त गरेँ। केही प्रश्न त मैले शब्दशः लेखेको छु, केही सामान्य र उस्तै प्रश्नलाई भने मिलाएर एउटै बनाएको छु। उत्तरहरूलाई पनि एकसाथ मिलाएर तिनको सारलाई राखेको छु। लेख्दै गर्दा कुनै कुनै प्रश्नको एकदमै पूर्ण, सटिक र नयाँ अन्तर्दृष्टियुक्त उत्तर फुर्यो, जुन मैले पहिला कहिल्यै भनेको थिइनँ। पुस्तक सम्पादनका क्रममा सम्पादकले कतिपय कुराहरूमाथि स्पष्ट हुन केही अतिरिक्त प्रश्नहरू सोधे। तिनको उत्तर पनि पुस्तकमा समाविष्ट गरिएको छ। सुरुदेखि अन्तिम पन्नासम्म पढिसक्दा तपाईँले संवाद लगातार दुई भिन्न स्तरमा पुगेको पाउनुहुनेछ। एक स्तरमा मैले असत्य या भ्रम के छ भनेर तपाईँको ध्यानाकर्षण गर्छु, जसमा म मानवीय अचेतनाको प्रकृतिका विषयमा बोल्छु। त्यसले सामान्य रूपबाट कार्य नगर्ने विषयमा बोल्छु। त्यसको प्रचलित स्वभावगत अभिव्यक्तिहरूका बारेमा पनि विचार राख्छु। सम्बन्धहरूमा समस्या उत्पन्न हुनुदेखि नस्लवादी या अन्तर्राष्ट्रिय युद्धहरूसम्मका कुरा राख्छु। तपाईँले यसरी बुझ्नु अति महत्त्वपूर्ण हुन्छ। असत्यलाई त्यही रूपमा थाहा नपाएसम्म अन्तिम रूपान्तरण हुन सक्दैन। यो कस्तो महत्त्वपूर्ण छ। असत्यलाई त्यही रूपमा थाहा नपाएसम्म अन्तिम रूपान्तरण हुन सक्दैन। यस्तो अवस्थामा तपाईँ सधैँ सङ्घर्ष, माया या कुनै न कुनै दुःखको कुवामा खसिरहनु हुनेछ। त्यसैले असत्यलाई आफ्नो अस्तित्व र व्यक्तिगत समस्या नबनाउनुहोस् भन्ने कुरा बताउँछु। यही तरिकाद्वारा असत्यले आफूलाई स्थायित्व दिने प्रयास गरिरहेको हुन्छ। अर्को स्तरमा म मानवीय चेतनाको पूर्ण रूपान्तरणका विषयमा बोल्छु। तपाईँ जो र जहाँ भए पनि रूपान्तरण वास्तवमै अहिले छ। भविष्यको कुनै सम्भावित समस्यामा छैन रूपान्तरण। तपाईँ कसरी आफैलाई आफ्नो मनको दासताबाट मुक्त गरेर सही बुझाइका साथ चैतन्य स्थितिमा प्रवेश गर्न सक्नुहुन्छ भन्ने बारे म बताउँछु। हरेक दिन त्यही अवस्थामा कसरी बाँच्न सक्नुहुन्छ भनेर सिकाउँछु। त्यसमा तपाईँ यस किताबमा सूचनाहरूको कुनै चिन्ता नगरी पढ्न थाल्नुहोस्। म चाहन्छु तिनले तपाईँलाई नवचेतनाको स्थितिमा तानेर लैजान सकुन्। यही आधारमा पुस्तकमा शब्दहरू छानिएका छन्। म बारम्बार तपाईँलाई वर्तमान रूपी समयातीत र गहन चेतनाद्वारा स्पन्दित स्थितिमा लैजाने प्रयास गरिरहनेछु, ताकि यसबाट तपाईँले चैतन्य बोधको अनुभव गर्न र सही तरिकाले बुझ्न सक्नुहोस्। मैले गरिरहेका कुरा पढ्दा म किन वाक्य दोहोऱ्याइरहेको छु होला भन्ने तपाईँलाई लाग्न सक्छ। तैपनि मलाई विश्वास छ, अभ्यास गर्न थालेपछि तपाईँलाई ती वाक्यहरूमा निहित आध्यात्मिक शक्तिको अनुभव हुनेछ। यस्तो अनुभव तपाईँका लागि पुस्तकको अत्यधिक कल्याणकारी पाटो बन्नेछ। हरेक व्यक्तिमा चेतनाको बिउ निहित छ, निहित हुन्छ। त्यसैले धेरै जस्तो म तपाईँको मनभन्दा गहिराईमा विद्यमान ज्ञातासँग, चेतनासँग वार्तालाप गर्छु। चेतनाले तुरुन्तै आध्यात्मिक सत्यलाई चिन्छ, त्यसैसित प्रतिध्वनित हुन्छ र यसकै शक्ति ग्रहण गर्छ। केही विशिष्ट उद्धरण वा या अनुच्छेद पछि राखिएको एउटा सिम्बोल राख्नु भएको छ। उहाँले के गर्नुभएको छ भने एउटा हामीलाई कसरी चाहिँ चैतन्य बोध गराउने भनेर उहाँले चाहिँ पुरै अभ्यास गर्ने तरिका पनि हामीलाई सिकाउनुहुन्छ। र एउटा त्यो सिम्बोल यसलाई यस्तो लेखेको यस छ, त्यो सिम्बोल आउने बित्तिकै हामीले चाहिँ एकछिन मौन बसेर त्यसलाई रिभिजन हामीले चाहिँ हाम्रो सबकन्सियस माइन्डमा चाहिँ राख्नुपर्छ भनेर उहाँले प्र्याक्टिस गराउनु भएको सिम्बोल छ। यस प्रतीकले एक दुई क्षणका लागि पढ्न बन्द गर्नुहोस् र अहिलेसम्म पढेका कुराको अनुभव गर्न शान्त बस्नुहोस् भन्ने सल्लाह दिन्छ। यो पुस्तकमा अन्य पनि यस्ता बिन्दु हुन सक्छन् जहाँ तपाईँले अहिलेसम्म पढेका कुरालाई शान्तिका साथ आत्मसात गर्न सकियोस् भनेर आफैले पढ्न बन्द गर्न चाहनुहुनेछ। पुस्तक पढ्न थालेपछि सुरुका केही शब्दहरू जस्तै स्वभाव र उपस्थिति तपाईँका लागि स्पष्ट र बोधगम्य नहुन पनि सक्छन्। यस्तो अवस्थामा तपाईँ चिन्ता नगरी पढाइ जारी राख्नुहोस्। पढ्दै गर्दा कुनै पनि बेला मनमा केही प्रश्न उठ्न सक्छ, कहीँ कहीँ आपत्ति पनि आउन सक्छ। पढ्दै जाँदा पछि ती प्रश्नहरूको उत्तर यही पुस्तकमा भेटिनेछ। तपाईँले ती कुराहरूलाई आफ्नै गहिराईमा आत्मसात गर्नुभयो भने ती प्रश्न या आपत्ति तपाईँका लागि महत्त्वहीन पनि बन्न पुग्नेछन्। यस पुस्तकलाई केवल मनदेखि नपढ्नुहोस्। पढ्ने समयमा आफ्नो भित्रबाट निस्केको कुनै पनि प्रतिक्रिया, भाव संवेग आदि अनुभवप्रति सजग बन्नुहोस्। म तपाईँलाई कुनै सत्य बताउन गइरहेको छैन। सत्य पहिल्यैदेखि आफूभित्रै छ भनेर तपाईँलाई थाहा नभएको पनि होइन। तपाईँले त्यसलाई भुल्नु भएको छ। म त बस तपाईँलाई त्यो फेरि स्मरण गराउन चाहन्छु। त्यसपछि तपाईँभित्र रोम रोममा, शरीरका हरेक कोषमा जीवनदायी बुझाइ र ज्ञान सक्रिय भएर बग्न थाल्छ। मन सधैँ चिजहरूको श्रेणी बनाउन र तुलना गर्नमा व्यस्त रहन्छ। यदि तपाईँले यस पुस्तकका शब्द शैलीको तुलना अन्य आध्यात्मिक ग्रन्थ र सिकाइसँग गर्नु भएन भने यो पुस्तक तपाईँको श्रेष्ठ मित्र बन्न सक्छ, नत्र तपाईँ सम्भावित भ्रमित हुनुहुनेछ। मैले यहाँ मन, प्रसन्नता र चेतना जस्ता शब्दहरूको प्रयोग जुन अभिप्रायका साथ गरेको छु, त्यो अरू ग्रन्थहरूसित मेल नखान पनि सक्छ। त्यसैले कुनै पनि शब्दमा नअड्किनुहोस्। शब्द त सिँढीको ढुङ्गा जस्तै हो, जसलाई माथि चढ्नका लागि प्रयोग गरेर जति सकिन्छ छिटो छाडिदिनुपर्छ। कति गहन छ यो कुरा। जुन बेला मैले सिकाइका लागि Christ, Mahatma Buddha, A Course in Miracles या अन्य ग्रन्थहरूबाट कुनै उदाहरण दिएको हुन्छु, त्यस बेला म तुलनात्मक दृष्टिले यस्तो गर्दिनँ। बरु सधैँ मूलत एउटै आध्यात्मिक सत्य रहिआएको छ, जसलाई अनेक रूपहरूमा प्रतिपादन गरिएको छ भन्नेतर्फ तपाईँको ध्यान आकृष्ट गर्न गर्छु। प्राचीन केही धर्म सम्प्रदायहरू बाह्य आडम्बरबाट टाढिएका छन्। तिनको आध्यात्मिक सार नै अस्पष्ट हुन पुगेको छ। त्यसैले वास्तविकता थाहा पाउनु फलामको चिउरा चपाउनु भन्दा कठिन हुन जान्छ। यही कारणले अधिकांश प्राचीन धर्मका गहन अर्थहरूको कुनै चिनारी बाँकी छैन। तिनको रूपान्तरणकारी शक्ति पनि लगभग मरिसकेको अवस्था छ। मैले कुनै प्राचीन धर्मग्रन्थ या अन्य पन्थहरूको उद्धरण दिनुको कारण यति मात्रै हो, तिनको गहन अर्थलाई प्रकट गर्न र तिनको रूपान्तरणकारी शक्तिलाई फेरि सक्रिय गर्न सकौँ। त्यो पनि विशेषतः ती पाठकहरूको हितका लागि जो जस्ता यस्ता धर्म या मतका अनुयायी छन्। म उनीहरूलाई भन्न चाहन्छु, सत्य अनुभव गर्न कतै जानु आवश्यक छैन। त्यो सदैव तपाईँ भित्रै विद्यमान छ। पहिल्यैदेखि तपाईँसँग भएको कुरा अझै गहिरोसँग कसरी पस्ने भनेर म दृष्टान्त मात्र प्रस्तुत गर्न चाहन्छु। मैले अधिकांश मानिसहरूसम्म पुग्नका लागि सहज होस् भन्ने हेतुले त्यो शब्दावली प्रयुक्त गरेको छु, जो सबैले बुझ्न सकुन्। यस पुस्तकमा समयले प्रभाव नपार्ने परम आध्यात्मिक शिक्षा छ र यसलाई सबै धर्महरूको सारको आधुनिक संस्करण पनि भन्न सकिन्छ। यो कुनै बाह्य स्रोतहरूबाट उदित भएको होइन, बरु आफै भित्रको वास्तविक स्रोतबाट जन्मिएको हो। त्यसैले कुनै मत मतान्तर, सिद्धान्त र अनुमानलाई यस पुस्तकमा समेटिएको छैन। म आफ्नै भित्री अनुभवबाट बोल्छु।
प्रयास गर्छु या भन्छु भने केवल तपाईँको मानसिक प्रतिरोधको मोटो पर्दा हटाउन, तपाईँलाई भित्री अवस्थामा पुर्याउनका लागि हो। तपाईँलाई पहिल्यैदेखि थाहा भएकै कुरा मलाई पनि थाहा छ। त्यस अवस्थामा सुनेर मात्रै पनि सत्यलाई चिन्न सकिन्छ। त्यसपछि तपाईँमा एक खालको हर्ष, उल्लास र जीवन्तताको भाव जाग्नेछ। मानौ अन्तर्हृदयमा कसैले भनिरहेको छ, मलाई थाहा छ, सत्य यही हो भनेर। उहाँले चाहिँ यसरी आफ्नो यो बुकको कसरी उत्पत्ति भयो भनेर यसरी वृत्तान्त उहाँले दिनुभयो भने हामीले पक्कै पनि यसलाई गहन रूपमा मनन गरेर हामीले अब आउने का च्याप्टरहरूमा, अध्यायहरूमा चाहिँ हृदयबाटै फिलिङ्सका साथ हामी भावपूर्ण महसुस गर्नेछौँ र हाम्रो जीवनमा एप्लाई गर्नेछौँ। सबैजनाको हाम्रो जीवन हामी चैतन्य बोध गर्ने हामी लायक योग्य बन्नेछौँ यो पुस्तक सकिने बेलासम्म भन्ने सबैलाई शुभभावको साथ हजुरहरूलाई अहिलेसम्म यसरी धैर्यतापूर्वक बसेर समूहको ऊर्जा बढाइदिनु भयो। हजुरहरूलाई धेरै धेरै धन्यवाद, धन्यवाद, धन्यवाद। अब हाम्रो भोलिबाट अध्याय 1 सुरु हुन्छ।